ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 3 ग पछिको चौपाईमा ध्यान दिनुहोला। इहाँ भानुकुल कमल दिवाकर कपिन्ह देखावत नगर मनोहर। सुनु कपीस अंगद लंकेसा पावन पुरी रुचिर यह देसा। जद्यपि सब बैकुंठ बखाना वेद पुराण विदित जगु जाना। अवधपुरी सम प्रिय नहीं सो यह प्रसंग जानइ कोउ कोउ। श्री रामजी चढेको पुष्पक विमान आकाशमा आइरहँदा आवाज भयो, गड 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 गडको ध्वनि आकाशमा हुन थालेपछि अयोध्यावासीहरू कोही छतमा, कोही कौसीमा, कोही बारदरीमा चढेर आकाशमा हेर्न लागे। अनि त्यहाँ पुष्पक विमानमा रहनुभएका भगवानले जो भानुकुल रूपे कमलका लागि सूर्य स्वरूप हुनुहुन्छ, उहाँले त्यसमा चढेका अरू कपिदललाई आफ्नो अयोध्यापुरी देखाउनु भयो कि हे सुग्रीव, हे अंगद, हे विभीषण, हेर त यो पवित्र नगरी जो मेरो अयोध्या हो। अब हालाकि वेदले, शास्त्रले, पुराणले सबैले वैकुण्ठ लोकको महिमा धेरै गाएका छन्। जद्यपि सब वैकुण्ठ बखाना, जहाँ कुनै कुण्ठा छैन, विगत कुण्ठा, जहाँ कुण्ठा सब समाप्त भइसक्यो त्यही वैकुण्ठ हो। यद्यपि सबैले संसारले वेद पुराण आदिले वैकुण्ठको बखान गरेका छन्, वेद पुराण विदित जगु जाना, वेदले जानेको छ। जानेको छ अर्थ वेदमा वैकुण्ठको पर्याप्त वर्णन छ, पुराणहरूमा छ। वेदको विस्तृत व्याख्या पुराण हो। विदित जगु जाना, संसारमै प्रसिद्ध छ यो कुरा। तर यो वैकुण्ठ धेरै प्रसिद्ध भए पनि अयोध्या अयोध्या हो। अवधपुरी सम प्रिय नहीं सो, मलाई त्यो वैकुण्ठ अवधपुरीका समान प्रिय लाग्दैन। जति प्रिय अवधपुरी छ, अयोध्या छ, त्यति मलाई वैकुण्ठ प्यारो लाग्दैन। अब यो कुरालाई वैकुण्ठ भन्दा पनि अयोध्या श्रेष्ठ हो, ठुलो हो। यो कसै कसैले यसको महत्त्वका बारेमा, यसको महिमाका बारेमा जान्दछन्। जद्यपि सब बैकुंठ बखाना, वेद पुराण विदित जगु जाना। अवधपुरी सम प्रिय नहीं सो, यह प्रसंग जानइ कोउ कोउ। जन्मभूमि मम पुरी सुहावनी, उत्तर दिशि बह सरजू पावनी। जाम जनते बिनहि प्रयासा, मम समीप नर पावहि बासा। मेरो जन्मभूमिका कारणले यहाँ रहनेवाला, यहाँ आउनेवाला वा सरजू नदीमा स्नान गर्न आउनेवाला, स्नान गर्न आए त पक्कै सरजुको किनारामा बस्दछन्, त्यहाँ विश्राम गर्छन्। सरजुको किनारामा कौशलमा बस्नुको अर्थ हो भगवानका समीपमा बस्नु। चाहे स्नान गर्ने बहानामा आउन् वा त्यहीँ बस्नेवाला दैनिक स्नान गर्नेवाला हो। यसले मेरो समीपता, सामीप्य मुक्ति दिन्छ। जन्मभूमि मम पुरी सुहावनी। यो पुरी अयोध्यापुरी कस्तो हो? सुहावनी, सुन्दर हो। किन? मम जन्मभूमि, यो मेरो जन्मस्थान हो। मेरो जन्मस्थान भएका कारणले यो पुरी ज्यादै सुन्दर छ। अनि यसका उत्तर दिशामा, उत्तर देशे बह, उत्तर दिशामा बहने गर्दछिन् के? सरजू पावनी। पावनी सरजू, पावनी पवित्र सरजू नदी। यहाँबाट उत्तर दिशामा को अर्थ के भयो? सरजुको दक्षिण दिशामा यो अयोध्यापुरी छ। जाम जनते बिनहि प्रयासा। यो सरजू नदीमा जामज्जन, जसमा स्नान गर्नाले ते माने त्यहाँ रहनेवाला, त्यहाँ स्नान गर्नेवाला, बिनहि प्रयासा, केही मेहनत गर्नु परेन, केही प्रयास गर्नु परेन। मम समीप, मेरै नजिकमा, मेरै समीपमा नर पावही वास, उसले वास प्राप्त गर्दछ। यानि कि मेरो लोक उसले प्राप्त गर्दछ। जन्म भूमि मम पुरी सुहावनी, उत्तर दिशि बह सरजू पावनी। जा मज्जनते बिनहि प्रयासा, मम समीप नर पावहि बासा। अति प्रिय मोहि यहाँ के बासी, मम धामदा पुरी सुख राशि। हरषे सब कपि सुनि प्रभु बानी, धन्य अवध जो राम बखानी। अति।
प्रिय मोहि। यहाँ बस्नेवाला मेरो सामीप्यता पाउँछ। यहाँ नदीमा सरजुमा स्नान गर्नेवालाले मुक्ति पाउँछ। अनि जो यहाँका बासिन्दा छन्, अयोध्याका नरनारीहरू अति प्रिय मोही यहाँ के बासी, यहाँका बासिन्दाहरू ज्यादै प्रिय छन्। मम धामदा, मम धामदा मेरो धामलाई दिनेवाला पुरी सुख राशि। यो अयोध्यापुरी कस्तो हो? मेरो धामलाई दिनेवाला यो पुरी एकदमै सुखको राशि हो, सुखको समूह हो। हरसे सब कपि सुनि प्रभु बानी। विमानमा रहेका सबै कपिदल बडा प्रसन्न भए। के सुनेर? भगवानको यस प्रकारको आफ्ना मातृभूमि प्रति प्रेमको कुरालाई पवित्र भूमिका बारेमा गरिएको चर्चाका बारेमा सुनेपछि ज्यादै प्रसन्न भए, हर्षे। अनि सबैले धन्य अवध, धन्य अवध, धन्य अवध, धन्य अवध, अवध धन्य छ जो राम बखानी, जो श्री रामजीले बखान गर्नुभयो, जो वर्णन गर्नुभयो, यस्तो अवध धन्य छ। अति प्रिय मोहि यहाँ के बासी, मम धाम दा पुरी सुख राशि। हरसे सब कपि सुनि प्रभु बानी, धन्य अवध जो राम बखानी। आवत देखी लोग सब, कृपा सिंधु भगवान। नगर निकट प्रभु प्रेरेउ, उतरेउ भूमि विमान। अयोध्याको प्रशंसा गर्नुभयो भगवानले, अयोध्यालाई विमानबाट देखाउनु भयो। अनि श्री रामले देख्नुभयो, अरे यी अयोध्यावासी त सारा मेरो आगमन सुनेर सबै आफ्ना गाउँ घर गली चौरा सबैबाट निस्केर बाहिरतिर, नगर बाहिरतिर आइरहेका छन्। अब उनीहरूलाई त्यो थाहा भएन कहाँबाट आउने हुन्, कसरी आउने हुन्। जसरी आउलान् यो नगरको सीमामा त आउलान्, जहाँबाट आए पनि। अनि सबै त बाहिर आइरहेका छन्, नगरको सीमामा आइरहेका छन्। आवत देख लोग सब कृपा सिन्धु भगवान। भगवान श्री रामले सबैलाई नगर बाहिर आइरहेको देख्नुभयो। तब के गर्नुभयो? नगर निकट प्रभु प्रेरेउ। अनि भगवानको प्रेरणा भयो कि हे पुष्प विमान, अब यसो गर, तिमी यहीँनिर तल नगरकै किनारमा तल अवतरण गर। अवतरण ल्यान्डिङ नगरकै किनारामा। प्रभु प्रेरेउ। प्रेरेउको अर्थ के भयो? भगवानले प्रेरणा दिनुभयो। प्रेरणा मानसिक पनि हुन सक्छ, बोलेर पनि हुन सक्छ। विमान के हो? चेतन त होइन, अचेतन हो। तर गजब के छ भने जति त्यसमा संख्या बढ्दै गयो आफै बृहद हुँदै गयो। सबका लागि यथायोग्य आसन तयार। यसलाई अचेतन के भन्नु? चेतनै सरह भयो।
त्यसमा जसका प्रति आज्ञा दियो कि अब यो विमान उहाँका अनुसारले चल्नेछ भनेपछि अब उहाँको मनको इच्छाले त्यो विमान चल्ने भयो। मनको गतिलाई पनि जान्नेवाला चेतन सरह नै भयो। प्रेरेउको प्रेरणा दिनुभयो। अरे हृदयको कुरा जान्नेवाला भए पनि ठिक, नभए हवाई जहाजमा कुनै यन्त्र त छैन ल्यान्डिङ गराउनेवाला, त्यो त भगवानले आदेश दिनुहुने हो कि यहीँनिर अब अवतरण गर। त के भयो? भगवानको प्रेरणापछि उतर्यो भूमि विमान, भूमिमा विमान उत्र्यो अर्थात् अवतरण गर्यो। आवत देखी लोग सब कृपा सिन्धु भगवान, नगर निकट प्रभु प्रेरेउ उतरेउ भूमि विमान। उतरी कहेउ प्रभु पुष्प कही, तुम कुबेर पही जा। प्रेरित राम चलेउ सो, हरसु बिरहु अतिता। आउने बेलामा विमान भरिएर आएको छ। विमानले अयोध्याको नगरको छेउमा अवतरण गर्यो। अवतरण गर्न साथ भगवानले आज्ञा दिनुभयो, हेर तिम्रो पनि, तिम्रो यानि कि पुष्पक विमानको पनि अपहरण गरिएको हो, बलजप्ती रावणले ल्याएको हो। नभए त यो पुष्पक विमान कसको हो? कुबेरको। अब तिमी यसो गर, यहाँबाट अब सिधै आफ्ना स्वामीका यहाँ जाऊ। कोही छैन हवाई जहाज चलाउनेवाला, तर पुष्पक विमानमा यति चेतनता रह्यो कि त्यहाँबाट उडेर सिधै आफ्नै स्वामीका यहाँ जान्छ। माथि कोही छैन, उडाउनेवाला चाहिँ कोही छैन। उतरी कहेउ प्रभु पुष्प कही, पुष्प कही, पुष्पक विमानलाई भगवानले त्यो पुष्पक विमानबाट उत्रेपछि भन्नुभयो, तुम कुबेर पही जाऊ, ए पुष्प विमान तिमी आफ्ना स्वामीका यहाँ जाऊ। भाइले बलजप्ती दाजुबाट हरण गरेको त हो, लङ्का छिन्यो, पुष्प विमान छिन्यो। प्रेरित राम चलेउ सो, श्री रामजीबाट प्रेरणा पाएर त्यो पुष्प विमान त्यहाँबाट हिँड्यो। हरस बिरहो अतिताव। हर्ष यो भयो कि अब म आफ्ना असली स्वामीका सेवामा जानेछु। विरह यो भयो कि भगवानको सानिध्यता थियो, भगवानको सानिध्यता टुट्यो, भगवानबाट छुट्टिनु पर्यो, यसको विरहमा दुखी पनि भयो। उतरी कहेउ प्रभु पुष्प कही, तुम कुबेर पही जाऊ। प्रेरित राम चलेउ सो, हरसु विरहु अतिता। आए भरत संग सब लोगा, कृशतन श्री रघु वीर वियोगा। वामदेव वशिष्ठ मुनि नायक, देखे प्रभु मही धरि धनु सायक। श्रीलङ्काबाट जो अयोध्यामा पुष्पक विमान लिएर आउनु भएको छ, अनि आज पुष्पक विमानबाट ओर्लेपछि भगवानले पुष्पक विमानलाई आफ्ना स्थानमा प्रेरित गरेर पठाइदिनु भयो। पुष्पक विमानबाट ओर्लिने बित्तिकैको प्रसङ्ग अयोध्यामा भगवानको फिर्ती सवारी पछिको प्रसंग अब यहाँबाट प्रारम्भ हुन्छ। अहिलेसम्म वनवासको कथा 14 वर्ष जो अयोध्या नगरीबाट टाढा रहनुभयो त्यसको कथा यो पुष्पक विमानबाट अयोध्यामा ओर्लिना साथ राज्याभिषेकको कथा प्रारम्भ हुन्छ। आए भरत संग सब लोगा। यो पुष्पक विमानलाई देखेर आए भरत संग सब लोगा, भरतजीका साथमा सारा नगरवासी, मन्त्रीमण्डल, गुरु ब्राह्मण आदि सबै आएका छन्। कृशतन श्री रघुवीर वियोगा, ती सबै अयोध्यावासी कस्ता भएका छन्? कृशतन एकदमै दुब्लो शरीर, कृश भन्छ एकदमै दुब्लो पातलो शरीर। श्री किन? श्री रघुवीर वियोगा, श्री रामजीको वियोगमा शरीर दुब्लो भएको छ। अनि गुरुहरूलाई पनि देख्नुभयो। वामदेव वशिष्ठ मुनि नायक, धेरै गुरुहरूको चर्चा आउँदैन अयोध्याको प्रसङ्गमा। श्री रामजीका प्रसङ्गमा अधिकांशतया गुरु वशिष्ठको चर्चा आउँछ, नभए उनका साथमा वामदेवजी आदिको पनि एक दुई जनाको चर्चा अरू थप रामायणमा आएको छ। अनि उहाँ आफ्ना गुरुहरूलाई देख्ने बित्तिकै श्री राम लक्ष्मणजीले आफ्नो धनुषको त्यही त्याग गरिदिनु भयो, भुइँमा राख्नुभयो र गुरुलाई प्रणाम गर्न दक्रुनुभयो। देखे प्रभु, प्रभु श्री रामजीले जब देख्नुभयो, मही धरी धनुषायक, मही धरी पृथ्वीमा धरी राखिदिनु भयो। के? धनु, धनुष, सायक, बाण। आए भरत संग सब लोगा, कृशतन श्री रघु वीर वियोगा। वामदेव वशिष्ठ मुनि नायक, देखे प्रभु मही धरि धनु सायक। धाई धरे गुर चरण सरोरुह, अनुज सहित पुलक तनोरुह। भेटी कुशल जी मुनिराया, हमारे कुशल तुम्हारी दाया। श्री राम र श्री लक्ष्मणजीले गुरुलाई देख्ने बित्तिकै धाई धरे गुरु चरण सरोवर, धनुष बाण त्यहीँ राखिदिनु भयो। अनि दक्रेर गुरुका चरणलाई समात्नुभयो। कसले? अनुज सहित अति पुलक तनोरुह, अनुजका सहित, भाइ लक्ष्मणका सहित शरीर कस्तो भएको छ? अति पुलक तनोरुह, शरीर ज्यादा रोमाञ्चित भएको छ, पुलकित भएको छ। अब दुब्लो पातलो त शरीर छँदैछ। भेटी कुशल बुझी मुनिराया, चरणमा पल्टनु भएका श्री राम लक्ष्मणलाई उठाएर आफ्ना हृदयमा लगाउनु भयो। यसलाई भेटीको अर्थ दिनुहोस्, आफ्ना हृदयमा लगाउनु भएको छ। अनि त्यसपछि कुशल क्षेम सोध्नु भएको छ। यो साधारण व्यवहार भयो। कसैलाई पनि हामीले प्रथम पटक भेट्यौँ भने सबभन्दा पहिले के कुरा गर्छौँ? कुशल हुनुहुन्छ भनेर सोध्छौँ, होइन? बाँकी प्रक्रियाहरू त्यसपछि चले। त भेटी कुशल बुझी मुनिराया, मुनिराया श्रेष्ठ मुनि, वशिष्ठजीले आफूले भेटेपछि कुशल सोध्नु भएको छ। त श्री रामजीले उत्तर के दिनु भएको छ? हमारे कुशल तुम्हारी दाया। हे गुरु, हामी कुशल छौँ, यो कुशलतामा हजुरको कृपा समावेश छ। हजुरकै कारणले, हजुरकै कृपाले हामी कुशल रहेका छौँ। दाई धरे गुर चरण सरोरुह, अनुज सहित अति पुलक तनोरुह। बेटी कुशल जे मुनिराया, हमारे कुशल तुम्हारी दाया। सकल द्विजन मिली नायौ माता, धर्म धुरन्धर रघुकुल नाथा। गए भरत पुनि प्रभु पंकज, नमत जिन ईश्वर मुनि शंकर। गुरु वशिष्ठका चरणमा पल्टिनु भयो। गुरुले उठाएर अङ्कमाल गर्नुभयो। यस्तै वामदेव ऋषि, अन्य पनि अन्य अन्य जो जो गुरुहरू त्यहाँ आउनु भएको थियो सबैलाई प्रणाम गर्नुहुन्छ। सकल द्विजन मिले नाय माता। सकल द्विजन सबै ब्राह्मणहरूलाई भेटेर प्रभुले उनीहरूका चरणमा शिर निहुराउनु भएको छ। कसले? धर्म धुरन्धर, धर्मको धुरीलाई धारण गर्नेवाला यस्ता रघुकुलका नाथ श्री रामजीले सबैलाई प्रणाम गर्नुभएको छ। अब यो सब गरिसकेपछि गए भरत पुनि प्रभु पद पंकज। श्री भरतजीले श्री रामजीका चरण कमललाई समात्नु भएको छ। गए भन्नाले समात्नु भयो। नमत जिन ईश्वर मुनि शंकर अज। यस्ता चरणलाई समात्नु भएको छ जुन चरणलाई नमत नमस्कार गर्दछन्। जिनै जसलाई सुर मुनि शंकर अज, सुर देवता मुनि मुनिहरू शंकर भगवान शिवजी अझ ब्रह्माजीले नमस्कार गर्दछन्। यस्ता चरण कमलमा भरतजी पल्टिनु भयो। सकल द्विजन मिले नायौ माता, धर्म धुरन्धर रघुकुल नाथ। गए भरत पुनि प्रभु पद पंकज, नमत जिनै सुर मुनि शंकर परे भूमि नहीं उठत उठाए, बर करी कृपा सिन्धुर लाए। श्यामल गात रोम भए ठाडे, नवराजीव नयन जलबाडे। अब भरतजी हुनुहुन्छ कि प्रणाम गर्न तल झुकेका त्यही पल्टिनु भयो कहाँ? श्री रामजीका चरणमा।
अब त उठ, अब त उठ, परे भूमि नहीं उठत उठा। भूमिमा जो पल्टिनु भयो भरतजी अब त उठ्नुहुन्न, त्यही पल्टिनु भएको छ। अनि फेरि भगवान श्री रामले बरकरी जबरजस्ती गरेर, बलजप्ती गरेर कृपा सिन्धु श्री रामजीले उठाउनु भयो र आफ्ना हृदयमा लगाउनु भयो। उरलाई आफूले आलिङ्गन गर्नुभयो। श्यामल गात, अब उनको पनि जो श्यामल शरीर छ, यस्ता श्यामल शरीरमा रोम भए ठाडे, रोम रौँलाई भन्छ, रौँ ठाडा भए, यसैलाई भनिन्छ रोमाञ्चित हुनु। रौँ ठाडा हुनुलाई रोमाञ्चित हुनु। नवराजीव नयन जलबाढे, अनि भरतजीका आँखालाई बताइयो कि नवराजीव नयन, नयाँ नयाँ कमल जस्ता आँखा, यस्ता आँखाबाट जलबाढे, अश्रुको धारा बग्न लाग्यो। परे भूमि नहीं उठत उठाए, बर करी कृपा सिन्धुर लाए। श्यामल गात रोम भए ठाडे, नवराजीव नयन जल बाढे। राजीव लोचन स्रवत जलतन, ललित पुलकावली बनी। अति हृदय हृदय लगाई अनुजयी, मिले प्रभु त्रिभुवन धनी। प्रभु मिलत अनुजयी सो हमो पही, जाति नहीं उपमा कही। जनु प्रेम अरु सिंगार तनु धरी, मिले बर सुषमा लही। राजीव लोचन, राजीव लोचन कमल जस्ता आँखा हुनुभएका, यस्ता आँखाबाट, ठुल्ठुला आँखाबाट स्रवत जल, जल बग्न थाल्यो, अश्रु बग्न थाल्यो। तन ललित पुलकावली बनी, तन शरीर, ललित माने सुन्दर शरीर, पुलकावली बनी पुलकित भएको छ, यानि कि रोमाञ्चले पूर्ण भएको छ। अति प्रेम हृदय लगाई अनुजही, अनुजही श्री रामजीले आफ्ना अनुज भरतजीलाई अति प्रेम हृदय लगाई, ज्यादै प्रेमका कारणले आफ्ना हृदयमा लगाउनु भयो। अनि यस प्रकारले ज्यादै प्रेममा रहेका श्री रामजीले मिले प्रभु भेट्नुभयो। कसलाई? अनुजही भाइ भरतलाई। कस्ता भगवान? त्रिभुवन धनी, स्वयं त्रिलोकीका स्वामी हुनुहुन्छ। यस्ताले भरतजीलाई भेट गर्नुभयो। प्रभु मिलत अनुजही सोहमो पाही, जाति नहीं उपमा कहीं। प्रभु मिलत अनुजही, भगवानले श्री रामजीले जो भाइ लक्ष्मणका साथमा भेटिरहनु भएको छ, सोह अनि कसरी सुशोभित हुनुभएको छ। मो पही जाति नहीं उपमा कही, मबाट त यस विषयको उपमा भन्ने लायक केही पनि छैन, बस त्यसलाई अनुभूत गर्न सकिन्छ। यस्तो नै भयो भनेर भन्न सकिँदैन। जनु प्रेम अरु सिंगार तनु धरी, मिले बर सुषमालय।
जनो प्रेम अरु श्रृंगार, यहाँनिर एक प्रेम मनमा राम्रो भाव, त्यसैमा शरीरको सौन्दर्यीकरण गरेको छ, श्रृंगार गरेको छ भने यी दुवै एकैसाथ मिलेमा, श्रृंगार र प्रेम एकैसाथमा मिलेमा जसो सुन्दर शरीर धारण गरेको हुन्छ, त्यस्तै तनुधरी मिले वर सुषमालही, मानव प्रेम र श्रृंगारले शरीर धारण गरेर एकअर्कासँग भेट गरिरहेका छन्। यसले के भयो? वर सुषमालही, वर माने श्रेष्ठ उच्चतम स्थितिको, सुषमालही, सुषमा माने सुन्दरतालाई लही प्राप्त गरेका छन्। राजीव लोचन स्रवत जलतन ललित पुलकावली बनी, अति प्रेम हृदय लगाई अनुजही, मिले प्रभु त्रिभुवन धनी। प्रभु मिलत अनुजही सोहमो पही, जाते नहीं उपमा कही। जनु प्रेम अरु सिंगार तनु धरि, मिले बर सुषमालही। बूझत कृपा निधि कुशल भरतहि, बचन बेगिन आवहि। सुनु शिवा सो सुख बचन मन ते, भिन्न जान जो पावहि। अब कुशल कौशल नाथ आरत, जानी जन दर्शन दियो। बूढ़त विरह बारिश कृपा निधान मोहि कर गहिलियो। अब सोध्नुभयो कुशल छ भरत, यहाँ त कुशलै होला। बुझ त कृपा निधि, जब कृपाका सागर श्री रामजीले सोध्नुभयो कुशलका बारेमा, भरत ही वचन बेगिन आवे, उत्तर दिन चाहन्थे भरत, तर मनबाट बाहिर शब्दै प्रकट भएन, गला अवरुद्ध भयो, कण्ठा अवरुद्ध भनेर भनिन्छ, अवरुद्ध भयो गला। भन्न चाहेका कुरालाई पनि भन्न सक्नु भएन। सुनु शिवा सो सुख, शिवा सम्बोधन छ, शिवा पार्वतीजीलाई। पार्वतीजीको अर्थ के भयो? भगवान शिवजीले भन्दै हुनुहुन्छ कि हे शिवा, हे पार्वती सुन, सो सुख वचन मनते भिन्न, यो जो सुख छ नि यसलाई वचनले व्यक्त गर्न सकिँदैन, प्रकट गर्न सकिँदैन। मन वचनबाट यो सुख भिन्न छ। जान जो पावै, जसले यसको अनुभव गर्छ त्यसैले यसलाई जान्न सक्छ। बाहिरबाट जति बोले पनि यो आनन्दको अनुभूति कसैलाई पनि हुन सक्दैन। जसलाई अनुभव भयो त उसलाई भयो, उसले यो कुरालाई जान्न सक्छ। अब कुशल कौशल नाथ, यहाँ भरतजीले भन्नुभएको छ, अब कुशल कौशल नाथ, हे कौशलनाथ, अब हजुर आउनुभयो, हजुर आउनुभयो त अब पक्कै पनि कुशलै कुशल होला। आरत जानी, मलाई दुखी देखेर, आर्त व्यक्ति देखेर हजुरले दर्शन दिनुभयो। बुढत विरह बारिश, बुढत माने डुबिरहेको, विरह विरह रूपी वारिस समुद्रमा, हे कृपा निधान मोही कर गहिलियो। म त यो संसार सागरमा यो विरहको सागरमा म डुबिरहेको थिएँ, हजुरले मलाई तत्काल आएर बचाइलिनु भएको छ। मोही कर गही लियो, कर गही मेरो हात समातेर मलाई तान्नु भएको छ। म डुब्नै लागेको थिएँ, डुब्नै लागेको व्यक्तिलाई हात दियो कसैले भने त्यसभन्दा ज्यादा अरू के चाहिन्छ? त म विरह रूपी सागरमा डुब्नै लागेको थिएँ अनि हजुरले आफ्नो हात दिनुभयो। बुझत कृपा निधि कुशल भरतहि बचन बेगिन आवहि। सुनु शिवासो सुख बचन मनते भिन्न जान जो पावै। अब कुशल कौशल नाथ आरत जानी जन दर्शन दियो। बूढ़त विरह बारिश कृपा निधान मोहि कर गई लियो। पुनि प्रभु हरषि शत्रुहन भेटे हृदय लगाई। लक्ष्मण भरत मिले तब परम प्रेम दो भाई। भरतजीका साथ भेटेपछि श्री रामजी बडा हर्षित हुनुभयो। अनि यही हर्षित भएको बेलामा शत्रुघ्न भेटे। सबैभन्दा कान्छा भाइ शत्रुघ्नलाई भेट गर्नुभयो। भेटेर आफ्ना हृदयमा लगाउनु भयो, यानि कि हृदयमा टाँस्नुभयो, आलिङ्गन गर्नुभयो। लक्ष्मण भरत मिले। जब रामजीको सबैका साथमा भेटघाट सिद्धियो त्यसपछि लक्ष्मणजीले प्रारम्भ गर्नुभयो। लक्ष्मणजीले पनि भरतलाई भेट्नु भएको छ। तब परम प्रेम दो भाइ। कसरी भेट्नुभयो? परम प्रेमका साथमा, श्रेष्ठ आदर्शका साथमा दुवै भाइले एकअर्कालाई भेट्नुभयो। पुनि प्रभु हरषि शत्रुहन भेटे हृदय लगाई। लक्ष्मण भरत मिले तब परम प्रेम दो भाई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको दिन शुभ रहोस्। हजुरहरू सबैलाई प्रणाम छ। हजुरहरूको दिन शुभ रहोस्। ओम।